Hello hello test.
Recording in progress.
ल, हामी के भन्छौँ? पक्राउ पूर्जी। ल, अब यसको अर्थ बुझ्न पर्यो सबभन्दा पहिला, कन्सेप्चुअल क्ल्यारिटी। सबभन्दा पहिला के हुन्छ त भन्दाखेरि ए भयो, बी भयो, हो। अब बिचमा के भयो? अदालत भयो, हो। ए के भयो? पक्ष भयो। बी के भयो? विपक्ष भयो, हो। यो एले न्यायको लागि के दिन्छ? जारी दरखास्त दिन्छ, जारी दरखास्त दिन्छ, जारी दरखास्त दिन्छ। ठिक छ। एले तपाईको प्रहरी समक्ष के दिन्छ? जारी दरखास्त दिन्छ। यो जारी दरखास्त भनेको प्रहरी हो। अब दिइसकेपछि यो बी विपक्षी भनेर त के हो? अभियुक्त हो, अभियुक्त हो, हो। जारी दरखास्त दिइसकेपछि यो प्रहरीले जारी दरखास्त दियो, म गएर सिधै यो प्रहरीले हैन अभियुक्तलाई पक्राउ गरेर लिएर आउँछु भनेर पाउँछ पाउँदैन, हैन? जारी दरखास्त दिने बित्तिकै अभियुक्तलाई प्रहरीले पक्राउ गरेर लिएर आउँछु भन्न पाउँछ कि पाउँदैन? भन्नुहोस् त। म अनम्युट गरिदिन्छु। ल भन्नुहोस् त, तपाईँको कुरा के हो? तपाईँले कति बुझ्नु भएको छ? मेरो प्रश्न बुझ्नुभयो कि नै? ए पक्ष हो, बी विपक्ष हो, पाउँदैन। के गर्नुपर्छ?
पाउँदैन ऊ।
प्रहरीले अभियुक्तलाई पक्राउ गर्नको लागि अदालतले प्रहरीलाई के दिनुपर्छ?
अदालतले आदेश दिनुपर्छ अनि मात्र
आदेश भन्दा के हो? के हो?
अथवा अधिकार प्राप्त अधिकारीले।
अधिकार।
अदालत अथवा उसलाई हामी के भन्छौँ? अधिकार प्राप्त अधिकारी। अदालत वा उसलाई के? अधिकार प्राप्त
अधिकारी।
अधिकारीले, अधिकारीबाट के जारी हुनुपर्छ? पक्राउ पूर्जी जारी हुनुपर्छ। के? पक्राउ पूर्जी जारी हुनुपर्छ। पक्राउ पूर्जी जारी नभइकन प्रहरीले अभियुक्तलाई के गर्न पाउँदैन?
पक्राउ
पक्राउ गर्न पाइँदैन हो।
पक्रिनु।
यो यति कुरा। त्यही पक्राउ पूर्जी भनेको अर्थ सिम्पल कुरा के हो त भन्दा अभियुक्तलाई नियन्त्रणमा लिनको लागि भनेको अनुसन्धान अधिकारीले अभियुक्तलाई नियन्त्रणमा लिनको लागि हैन अधिकार प्राप्त अधिकारीबाट जारी गरिएको सूचनालाई के भनिन्छ? पक्राउ पूर्जी भनिन्छ। एउटा कुरा यो कुरा बुझ्ने। अनि एउटा कुरा तपाईहरु कतिको बुझ्नुहुन्छ, पक्राउ पूर्जी बिना कसैलाई पनि पक्राउ गर्न पाइँदैन। पक्राउ पूर्जी बिना कसैलाई पनि पक्राउ गर्न पाइँदैन भन्नु कुन मौलिक हक हो? कुन मौलिक हक हो?
न्याय सम्बन्धी हक।
स्वतन्त्रताको।
गुड। यो हाम्रो कुन हो? न्याय सम्बन्धी हक। न्याय सम्बन्धी हक। तपाईलाई एउटा घटना थाहा छ कि थाहा छैन?
रवि लामिछानेलाई पक्रन जाने बेलामा अनि रवि लामिछानेले प्रहरी अधिकारीलाई के भन्थ्यो? हिँड्नुहोस् भन्दा खै मलाई पक्राउ पूर्जी खोइ भन्थ्यो नि त, होइन?
पक्राउ पुर्जी त्यो
याद छ नि होइन भिडियो हेर्दा?
यसो
त्यो भनेको सिम्पल कुरा के बुझ्नु पर्यो तिमीहरूले यहाँ, पक्राउ पूर्जी बिना कसैलाई पनि के गर्न पाइँदैन, पक्राउ गर्न पाइँदैन भन्नु चाहिँ हाम्रो के हो त, न्याय सम्बन्धीको मौलिक हक हो। मैले सुरुमा यति कुरा ब्याकग्राउन्ड जोडेँ तपाईँहरूलाई। अब यो भित्र हामीलाई के के प्रश्नहरू सोध्न सक्छन् भन्ने सन्दर्भमा यहाँनिर थोरै चर्चा परिचर्चा गरौँ। पक्राउ पूर्जी भनेको के हो? हेर्नुहोस् त, पक्राउ पूर्जी भनेको के हो? पक्राउ पूर्जी जारी गर्न अनुमति माग्दा निवेदन साथ कुन कुन विवरण खुलाउनुपर्छ, एउटा यो। अब खास गरी चाहिँ पक्राउ पूर्जी चाहिँ कसले हेर्ने हो भन्दाखेरि मुद्दा हेर्ने न्यायाधीश भन्छ क्या। मुद्दा हेर्ने न्यायाधीशबाट चाहिँ के गर्ने हो त, पक्राउ पूर्जी जारी गर्ने हो, हैन। अब न्यायाधीशको अनुपस्थिति छ, न्यायाधीश नै छैन, तर विपक्षीलाई पक्राउ गर्नु पर्यो, के अरे अभियुक्तलाई पक्राउ गर्नु पर्यो। त्यो पक्राउ पूर्जी जारी गर्न अनुमति दिने कार्य कसले र कसरी गर्दछ? हेर्नुहोस् है। अर्को कुरा, पक्राउ पूर्जीभित्र अर्को के पनि हुन्छ, जरुरी पक्राउ पूर्जी भन्छ हो। भनेको उसलाई पक्रिहालेन भने त्यो अभियुक्त के हुन सक्छ,
विदेश भाग्न सक्छ या हराउन सक्छ त्यो हिसाबले।
भाग्न सक्छ, अथवा के हुन सक्छ, प्रमाण नष्ट हुन सक्छ।
नष्ट।
उसलाई के गरिहाल्नु पर्यो, पक्राउ गरिहाल्नु पर्यो। अब त्यो समयमा के जारी गरिन्छ, जरुरी पक्राउ पूर्जी जारी गरिन्छ र जरुरी पक्राउ पूर्जी जारी गरेर अभियुक्तलाई पक्राउ गरिन्छ। त्यो जरुरी पक्राउ पूर्जी जारी गर्दा अपनाउनु पर्ने कानुनी प्रक्रिया उल्लेख गर्नुहोस्। अर्को कुरा भनेको पक्राउ परेको व्यक्तिलाई हिरासतमा राख्न अनुमति माग्दा अनुसन्धान अधिकारीले अदालतमा कुन कुन कुराको जानकारी गराउनुपर्छ। पक्राउ गरिसक्यो, पक्राउ गरिसकेपछि उसलाई लगेर राख्ने ठाउँ कहाँ हो? हिरासत। केपी ओलीलाई पक्रियो, रमेश लेखकलाई पक्रियो, पक्रिएर कहाँ लगेर राख्यो? पक्राउ गरेर लगेर राख्ने ठाउँ कहाँ हो?
हस्पिटल।
कहाँ हो साथीहरू?
हिरासत।
हिरासतमा।
हिरासत हो। त्यो हिरासतमा राख्न पनि उसले के माग्नुपर्छ? अनुमति माग्नुपर्छ।
अदालतको।
अनुमति कसले माग्ने? अनुसन्धान अधिकारीले। त्यो अनुसन्धान अधिकारीले कोसँग अनुमति माग्ने? कोसँग अनुमति माग्ने?
अदालत।
मुद्दा हेर्ने न्यायाधीशसँग।
अदालतसँग
अदालतमा मुद्दा हेर्ने
न्यायाधीश।
न्यायाधीशसँग के माग्नुपर्छ? अनुमति माग्नुपर्छ।
अनुमति।
अदालतले अनुमति नदिकन त्यो पक्राउ गरिएको विपक्षीलाई कहाँ राख्न पाइँदैन?
कुरामा।
हिरासतमा राख्न पाइँदैन।
हिरासत पाइँदैन।
पक्राउ पूर्जी बिना पक्राउ गर्न नै पाइँदैन। अदालतको आदेश बिना त्यसलाई लगेर हिरासतमा राख्न पनि
मिल्दैन।
मिल्दैन। यति कुरा बुझ्ने। अब त्यो अदालतमा राख्ने अनुमति माग्नको लागि अनुसन्धान अधिकारीले कुन कुन कुराको जानकारी गराउनु पर्दछ भनेर भन्छ यसले। पक्राउको सिलसिलामा बाधा विरोध गरेमा, पक्राउ गर्न गएको बाधा विरोध गर्यो हैन, जुलुस गर्यो, हडताल गर्यो, मान्छे भेला गर्यो, हेर्नुहोस् त, अवरोध सिर्जना गर्यो अथवा ऊ थुनाबाट भागेमा मुलुकी अपराध संहिता बमोजिम कस्तो सजाय हुने व्यवस्था छ? अदालतमा जारी भएको पक्राउ पूर्जीको के तामेली गर्ने भन्छ। पक्राउ पूर्जी भन्दा त लिखित कागज त हो नि हैन, त्यो लिखित कागज त विपक्षीसम्म पुर्याउनु पर्यो नि। तामेली गर्ने भने त्यही होइन, के हो तामेली गर्ने भने? पक्राउ पूर्जी भने त कागजको खोस्टो हो, एउटा नोटिस हो, सूचना हो। ल तिमीलाई फलानु कारणले गर्दाखेरि पक्राउ गर्न आइएको छ भन्ने हो। त्यो पक्राउ पूर्जीको कागज त के गर्नुपर्छ? तामेली गर्नुपर्छ। तामेली भने के हो? तामेली भने के हो?
सूचना
तामेली भनेको सम्बन्धित व्यक्तिसम्म के गर्नुपर्छ? पुर्याउनुपर्छ।
पुर्याउने।
त्यो पुर्याउने गर्दाखेरि उसले पालना गर्नुपर्ने रीत र प्रक्रियाको बारेमा लेख्नुहोस्। 10 अङ्कमा पक्राउ पूर्जी व्यक्तिको स्वतन्त्रता राज्यको अनुसन्धान र व्यक्ति बीचको के हो? पक्राउ पूर्जी व्यक्तिको स्वतन्त्रता हो, किनभने हैन न्याय सम्बन्धी हक भन्यौँ हामीले। राज्यको अनुसन्धान शक्ति बीचको सन्तुलन हो। यस भनाइलाई पुष्टि गर्दै पक्राउ पूर्जी जारी गर्ने र स्वीकृत गराउने कानुनी प्रक्रियाको विश्लेषण गर्नुहोस्। अनुसन्धान अधिकारीले पक्राउ पूर्जी जारी गर्दा अभियुक्तलाई नियन्त्रणमा लिँदा अभियुक्तले पाउने अधिकार र अनुसन्धान अधिकारीको उत्तरदायित्वबारे चर्चा गर्नुहोस्। फौजदारी अनुसन्धानमा फरार अभियुक्त भन्छ, एब्सकन्डिङ एक्युज्ड भन्छ, त्यो सम्बन्धी व्यवस्था, पक्राउ पूर्जी जारी भई फरार रहेको व्यक्तिको अभिलेख व्यवस्थापन र कानुनी परिणामको बारेमा स्पष्ट गर्नुहोस्। मानौ जीवी राईको हकमा के होला त? पक्राउ पूर्जी जारी नभई बस्या होला त? पक्राउ पूर्जी जारी भयो तर के छ? फरार छ, ऊ भाग्यो, कहाँ हो छ?
फरार अभियुक्त।
फरार अभियुक्त भनौँ न अर्को भाषामा सिम्पल भन्दा के? फरार अभियुक्त। त्यो फरार अभियुक्तको हकमा अभिलेख व्यवस्थापन र कानुनी परिणामको बारेमा लेख्नुहोस् भन्छ। इनडेप्थमा नै छ क्वेसन। अनि जरुरी पक्राउ पूर्जी र अदालती पक्राउ पूर्जी बीचको भिन्नता हेर्नुहोस् त। जरुरी पक्राउ पूर्जी र अदालती पक्राउ पूर्जी बीचको भिन्नता स्पष्ट पार्दै जरुरी पक्राउ परेका व्यक्तिलाई अदालतमा पेश गर्दा पक्राउ गरिसकेपछि पेश गर्ने चाहिँ कहाँ अनुसन्धान अधिकारीले?
अदालतमा।
अदालतमा को समक्ष?
मुद्दा
अदालतमा को समक्ष?
मुद्दा हेर्ने
मुद्दा हेर्ने न्यायाधीश,
मुद्दा फाट्नु।
न्यायाधीश।
मुद्दा हेर्ने न्यायाधीश समक्ष त्यो अभियुक्तलाई के गर्नुपर्छ? उपस्थित गराउनुपर्छ, उपस्थित गराउनुपर्छ। ल, अलिअलि केही ब्याकग्राउन्डको बारेमा केही अलिअलि कोटियाको जस्तो हैन, ए पढ्नुपर्ने विषयवस्तु यस्तो रहेछ भन्ने विषयमा केही अलिअलि हिन्ट्स आयो होइन। यी विषयवस्तुहरूको बारेमा हामीले छलफल गर्नुपर्ने रहेछ प्रश्नको सम्बन्धमा भन्ने पाटोबाट तपाईँहरूले केही जानकारी हासिल गर्नुभयो होला भन्ने मलाई लाग्छ।
यस सर।
अब यो भइसकेपछि यसको उत्तरको सम्बन्धमा हामीले हेर्दा पक्राउ पूर्जी भनेको के हो? पक्राउ पूर्जी जारी गर्न अनुमति माग्दा निवेदनमा कुन कुन विवरण खुलाउनु पर्दछ? ल, पक्राउ पूर्जी भनेको वैयक्तिक स्वतन्त्रता। किन यसलाई वैयक्तिक स्वतन्त्रता भने? Who can define it? वैयक्तिक स्वतन्त्रता भने के हो?
व्यक्तिगत स्वतन्त्रता।
व्यक्तिको स्वतन्त्रता भने त के हो त भन्दाखेरि उसलाई चाहिँ पक्राउ पूर्जी बिना त्यतिकै के गर्न पाइँदैन? पक्राउ गर्न पाइँदैन।
पक्राउ गर्न पाइँदैन।
उसको के हो? स्वतन्त्र ढङ्गले बाँच्न पाउने के हो? हक हो। त्यो वैयक्तिक स्वतन्त्रता र अनुसन्धानको कानुनी कडी हो भन्छ। अनुसन्धान भनेको चाहिँ के हो त भन्दाखेरि विपक्षीलाई पक्राउ गरेर हैन आरोपको सम्बन्धमा थप अनुसन्धान गर्नको लागि अवलम्बन गरिने एउटा कानुनी अस्त्र अथवा कडीलाई हामी के भन्छौँ? पक्राउ पूर्जी भनेर भन्छौँ। खास गरी पक्राउ पूर्जी कुनै पनि फौजदारी कसुरको अनुसन्धानको सिलसिलामा, हेर्नुहोस् त, फौजदारी कसुरको अनुसन्धानको सिलसिलामा अभियुक्त, अभियुक्त भनेको आरोपित अथवा को शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिन अदालत वा अधिकार प्राप्त अधिकारीबाट जारी गरिने आधिकारिक लिखत नै के हो? पक्राउ पूर्जी हो।
पक्राउ।
अभियुक्तलाई अथवा शङ्कास्पद व्यक्तिलाई केमा लिन? नियन्त्रणमा लिनको लागि अदालतबाट वा आधिकारिक अधिकार प्राप्त अधिकारीबाट जारी गरिने आधिकारिक लिखत वा सूचना नै के हो? पक्राउ पूर्जी हो। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 9 र नियमावली 2075 को नियम 3 बमोजिम अनुसन्धान अधिकारीले कसैलाई पक्राउ गर्नुपर्ने भएमा अदालतबाट के लिनुपर्छ? पूर्व अनुमति लिई के गर्नुपर्छ? पक्राउ पूर्जी जारी गर्नुपर्दछ। उसले पक्राउ पूर्जी जारी गर्नुभन्दा अगाडि अनुसन्धान अधिकारीले अदालतबाट के लिनुपर्छ? के लिनुपर्छ?
अनुमति।
अनुमति लिनुपर्छ। ल, अब के के कुरा खुलाउने हेर्नुहोस् त। पक्राउ गर्नुपर्ने व्यक्तिको पुरा नाम, थर र वतन, हैन। अहिले गुगलमा गएर सर्च गर्नुभयो भने ओलीलाई पक्राउ गराए बेलामा के थियो पक्राउ पूर्जीको, ठ्याक्क त्यो आइहाल्छ हैन। फलानु प्रहरीले विषय पक्राउ पूर्जी ए भनेर विषय बेहोरा देखिन्छ, पक्राउ पूर्जीको बेहोरा देखिन्छ। अथवा रमेश लेखकलाई पक्राउ परेको सम्बन्धमा पक्राउ पूर्जी तपाईँहरूले हेर्न सक्नुहुन्छ स्याम्पल। त्यहाँ के चाहिन्छ? पक्राउ हैन, पक्राउ गर्नुपर्ने व्यक्तिको पुरा नाम, थर र वतन।
जरुरी पक्राउ।
अनि निज के हो वतन भना?
वतन भनेको चाहिँ
उसको हुलिया भने
पटन।
पुरा विवरण
पुरा विवरण भनेको है, नाम थर वतन भन्छ, पुरा विवरण भनेको इन डिटेलमा। निजको पहिचान खुल्ने उसको अन्य परीक्षात्मक विवरण भन्छ। अनि उसलाई किन पक्राउ गर्ने कसुरको संक्षिप्त बेहोरा, पक्राउ गर्नुपर्ने व्यक्तिको कसुरमा संलग्नता देखिने प्रमाणहरू, वारदात भन्छ घटना भएको वास्तविक मिति र समय, हैन।
प्रमाण।
अब कसैलाई पक्राउन पर्यो भने जेनजी आन्दोलनमा भएको भदौ 23 र 24 गते भएको घटनाको सम्बन्धमा छानबिन गर्न हैन तपाईलाई चाहिँ पक्राउ पूर्जी जारी गरिएको छ भन्न पर्यो नि त। घटना भएको वास्तविक मिति र समय हो। अनि त्यो घटना वारदात भनेको घटना भएको स्थानको विवरण, निज व्यक्तिलाई पक्राउ गर्नुपर्ने मनासिब आधार र कारण, अनि प्रहरी कार्यालय वा अनुसन्धान गर्ने निकायको आधिकारिक अनुरोध र त्यसको नियम भनेको मुलुकी फौजदारी कार्यविधि नियम, मुलुकी फौजदारी तपाईको चाहिँ नियमावली 2075 को नियम 3 को उपनियम 1 र अनुसूची 1 बमोजिमको तोकिएको ढाँचामा के गर्नुपर्छ, पक्राउ पूर्जी जारी गर्नुपर्छ भनेर बुझ्ने। ल, यी कुराहरू चाहिँ पक्राउ पूर्जीमा खुलाउनुपर्छ। भनेको के हो, पक्राउ पूर्जीमा के कस्ता विवरणहरू उल्लेख गर्नुपर्दछ भन्यो भने पक्राउ पूर्जीमा यी विवरणहरू समावेश गर्नुपर्दछ अथवा त्यसलाई के गर्नुपर्छ, उल्लेख गर्नुपर्दछ भनेर मैले भने। ल हेर्नुहोस् त, ल सिम्पल छ। पक्राउ गर्नुपर्ने व्यक्तिको पुरा नाम, थर र वतन, निजको पहिचान खुल्ने परीक्षात्मक विवरण, भएको कसुरको संक्षिप्त बेहोरा, पक्राउ गर्नुपर्ने व्यक्तिको कसुरमा संलग्नता देखिने प्रमाणहरू हैन, घटना भएको वास्तविक मिति र समय, घटना भएको स्थानको विवरण, निज व्यक्तिलाई पक्राउ गर्नुपर्ने आधार र कारण, प्रहरी कार्यालय वा अनुसन्धान गर्ने निकायको आधिकारिक अनुरोध, नियम 3 को उपनियम 1 र अनुसूची 1 बमोजिमको तोकिएको ढाँचा। निष्कर्ष, खास गरी यो फौजदारी कसुरमा अथवा फौजदारी न्याय प्रणालीमा व्यक्तिको स्वतन्त्रतालाई कानुन सम्मत ढङ्गले सीमित गर्ने औजार हो। अदालतको अनुमति लिई रीतपूर्वक विवरण खुलाएर मात्र पूर्जी जारी गर्ने व्यवस्थाले स्वेच्छाचारी पक्राउलाई, स्वेच्छाचारी भनेपछि मन लागेपछि गएर पक्रिहाल्ने हो र होइन, एउटा के चाहिन्छ, प्रक्रिया चाहिन्छ, सबै रीत पुर्याउनु पर्छ, प्रक्रिया पुर्याउनु पर्छ, सबै विवरण खुलाउनु पर्छ। रीतपूर्वक विवरण खुलाएर मात्र पूर्जी जारी गर्ने व्यवस्थाले स्वेच्छाचारी पक्राउलाई निरुत्साहित गर्दै नागरिकको मानवाधिकारको संरक्षण के गर्दछ, सुनिश्चित गर्दछ अथवा नागरिकको मौलिक हकको अधिकारको के गर्दछ, संरक्षण गर्दछ भनेर you can do it. ल, अब पक्राउ पूर्जी जारी गर्न अनुमति दिने कसले?
अदालतले।
न्यायाधीश।
न्यायाधीशले।
अदालत।
न्यायाधीशले अनुमति दिन्छ अथवा अधिकार प्राप्त अधिकारीले के दिन्छ?
अधिकार प्राप्त अधिकारी। अदालत।
त्यो अधिकार प्राप्त अधिकारी भने चाहिँ न्यायाधीश हैन, उसले के दिन्छ? अनुमति दिन्छ। जारी कसले गर्छ? अनुसन्धान अधिकारीले गर्छ। साइन कसको हुन्छ पक्राउ पूर्जीमा गएर हेर्नुहोस् त, अनुसन्धान अधिकारी चाहिँ फेरि को हो? प्रहरी हो।
प्रहरी।
प्रहरीको इन्सपेक्टर स्तरको, इन्सपेक्टर लेभलको कर्मचारी के हो? अनुसन्धान अधिकारी हो। कुरा बुझ्नुभयो कि नै? अब त्यसमा त्यो पक्राउ पूर्जीमा अन्तिममा साइन गर्ने न्यायाधीश हो कि अनुसन्धान अधिकारी हो, प्रहरी हो?
अनुसन्धान अधिकारी।
अनुसन्धान।
अनुसन्धान अधिकारी हो। अब सुन्नुहोस् है, अनुसन्धान अधिकारीले प्रहरीले पक्राउ पूर्जी जारी गर्नुपर्ने, पक्राउ पूर्जी जारी गर्नुभन्दा अगाडि न्यायाधीशसँग के लिनुपर्ने? अनुमति लिनुपर्ने।
अनुमति।
तर न्यायाधीश नै के छ?
अनुमति।
अनुपस्थित छ।
अनुपस्थित।
ल्याएर त प्रब्लम क्रिएट भयो नि।
अनुपस्थित।
जोसँग अनुमति लिनुपर्ने हो, अनुमति लिनुपर्ने व्यक्ति नै अनुपस्थित छ भने हेर्नुहोस् है, त्यसले त्यो कार्य कसले र कसरी गर्दछ? त्यो भनेको न्यायाधीशको अनुपस्थिति भएमा उसले गर्ने काम कसले र कसरी गर्दछ भन्छ। प्रश्न बुझ्नुभयो होला। न्यायाधीशको अनुपस्थितिमा पक्राउ पूर्जी अनुमति र न्यायको निरन्तरता भन्छ। मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को नियम 4 ले अदालतमा न्यायाधीश उपस्थित नभएको विशेष परिस्थितिमा पक्राउ पूर्जी जारी गर्ने अनुमति सम्बन्धी वैकल्पिक व्यवस्था गरेको छ। न्यायाधीशको अनुपस्थित भयो भने पक्राउ पूर्जी जारी गर्ने सम्बन्धमा त्यो विशेष परिस्थितिमा तपाईँको पक्राउ पूर्जी जारी गर्ने सम्बन्धीको यसले के व्यवस्था गरेको छ? वैकल्पिक व्यवस्था गरेको छ। यस प्रावधानले न्याय सम्पादन र अनुसन्धानको कार्यलाई न्यायाधीशको अभावमा के गर्दैन? रोकिन दिँदैन। कुनै एउटा पात्र, कुनै एउटा व्यक्तिको अनुपस्थित हुँदैमा न्यायिक प्रक्रिया रोकिन्छ? न्यायिक प्रक्रिया रोकिन्छ?
रोकिँदैन।
रोकिँदैन, हैन? त्यो न्यायिक प्रक्रियामा अवरोध नहोस् र न्यायिक प्रक्रिया नरोकियोस् भनेर उसले के गरेको छ? विशेष व्यवस्था गरेको छ। विशेष व्यवस्था गरेको छ। अब पक्राउ पूर्जीमा अनुमति दिने प्रक्रिया र जिम्मेवारी भन्छ। हेर्नुहोस् त, अदालतमा कुनै पनि न्यायाधीश उपस्थित नभएको अवस्थामा मात्र यो व्यवस्था लागू हुन्छ। कुनै पनि भने नि त, एउटा भएर भयो, एउटा नभए नि अर्को त हुन्छ नि त। तर के भन्छ? कुनै पनि भन्छ। अर्को, सो समयमा उपस्थित भएका कर्मचारीहरूमध्ये सबैभन्दा वरिष्ठ कर्मचारीले को एउटा कुरा तपाईँले के कुरा बुझ्नु पर्यो?
वरिष्ठता।
विशेष परिस्थिति। कस्तो विशेष परिस्थिति भन्यो भने अदालतमा कुनै पनि कर्मचारी वा न्यायाधीश के नभएमा, उपस्थित नभएमा मात्र हामीले ऐ भनेको हक लागू हुन्छ।
उपस्थित।
त्यो भयो भने हेर्नुहोस् है, अब सो समयमा हेर्नुहोस् है, सो समयमा न्यायाधीश छैन भने त्यहाँ भएका कर्मचारीले पक्राउ पूर्जी, सबैभन्दा वरिष्ठ कर्मचारीले पक्राउ पूर्जी जारी गर्न अनुमति दिने। न्यायाधीश र कर्मचारी त फरक होला नि साथीहरू, फेरि कुरा बुझे नि। अनि अनुसन्धान अधिकारी र प्रहरी कार्यालयले नियम 3 बमोजिम अनुसूची 1 को ढाँचामा पक्राउ पूर्जीको अनुमतिको लागि उसले के पेश गर्नुपर्छ? निवेदन पेश गर्नुपर्छ। फलानुलाई पक्राउ गर्नको लागि पक्राउ पूर्जी जारी गरी पाऊँ है भनेर अनुसन्धान अधिकारीले अथवा प्रहरी कार्यालयले अदालत समक्ष के पेश गर्छ? निवेदन पेश गर्छ। निवेदन पेश गरेपछि अदालतमा भएका कर्मचारीहरूमध्ये वरिष्ठ कर्मचारीले पक्राउ पूर्जी जारी गर्नलाई के दिन्छ? अनुमति दिन्छ। हेर्नुहोस् है, अब वरिष्ठ कर्मचारीले निवेदनमा उल्लेखित पक्राउ गर्नुपर्ने आधार र कारणको मनासिब जाँचबुझ गर्छ, हैन? मनासिब आधार र कारण ठिक हो कि होइन भनेर जाँचबुझ नगरी त पक्राउ पूर्जी जारी गर्ने कुरा भएन। उसले आधार र कारणको मनासिब जाँचबुझ गर्छ। अब रीतपूर्वक निवेदन र विवरण देखिएमा वरिष्ठ कर्मचारीले पक्राउ पूर्जी जारी गर्न अनुमति प्रदान गर्ने। यसरी प्राप्त भएको अनुमति न्यायाधीशबाट प्राप्त अनुमति सरह नै कानुनी रूपमा के हुन्छ? मान्य हुन्छ। भनेपछि सिम्पल दिमागमा एउटा कुरा तिमीहरूले के कुरा राख्नु पर्यो त भन्दा अदालतमा न्यायाधीशको अनुपस्थिति भएमा पक्राउ पूर्जी जारी गर्ने अधिकार अदालतमा भएका कर्मचारीहरूमध्ये वरिष्ठ कर्मचारीले पक्राउ पूर्जी जारी गर्नुपर्ने आधार र कारण मनासिब देखिएमा उसले के गर्न सक्छ? पक्राउ पूर्जी जारी गर्न सक्छ।
अच्छा।
यति होइन त कुरा, यही हो नि। अब अनुसन्धान अधिकारीले सोही अनुमतिको आधारमा अभियुक्तलाई त्यो वरिष्ठ कर्मचारीले दिएको अनुमतिको आधारमा अभियुक्तलाई नियन्त्रणमा लिई कानुनी प्रक्रिया के गरिन्छ? अगाडि बढाइन्छ। निष्कर्षमा न्यायाधीशको अनुपस्थितिमा पनि अदालतका वरिष्ठ कर्मचारीलाई पक्राउ पूर्जी अनुमतिको अधिकार सुम्पिनुले यसले त्यो अधिकार किन वरिष्ठ कर्मचारीलाई अधिकार सुम्पियो भन्यो त फौजदारी अनुसन्धानलाई के बनाउन? बाधाविहीन।
बाटो।
भनेको कुनै एउटा पात्रको अनुपस्थिति हुँदैमा अनुसन्धानको प्रक्रिया रोकिनुहुन्छ त? हुँदैन नि त। It's the continuous process हो।
हुँदैन।
त्यो बाधाविहीन बनाउन मद्दत गर्दछ र यसले अपराधी उम्कन पाउने। अब त्यो न्यायाधीश कहिले आउँछ र पक्राउ पूर्जी जारी गरौँला भन्यो भने त के हुन सक्छ? अपराधी के हुन सक्छ? उम्कन सक्छ। त्यो उम्कन पाउने सम्भावनालाई न्यून गर्दै यसले विधिको शासन र न्याय प्रक्रियालाई के प्रदान गर्दछ? निरन्तरता प्रदान गर्दछ। ल
हेलो सर।
हजुर,
यो अपराधी भन्ने कि सर, अनि त्यसलाई आरोपित भन्ने छ, कस्तो अपराधी प्रमाणित भइसकेको हुन्छ र?
आरोपित भन्न पाइयो अपराधी। अब तपाईँले भनेको कुरा हैन? यो स्टेटमेन्ट सिम्स लोजिकल, तपाईँले भन्नुभएको कुरा लोजिकल हो। प्रमाणित नभए त अपराधी भन्न पाइएन, आरोपित भनौँ न अथवा दोषी भनौँ न, हैन?
हजुर। हस् सर, हजुर सर।
यसलाई के भनौँ? आरोपित अथवा के भनौँ? दोषी।
दोषी।
आरोपित अथवा दोषी।
अभियुक्त पनि भन्न मिल्छ होला।
अब उसलाई त अदालतले प्रमाणित नगरिकन त अपराधी हो भन्न त पाइएन, हैन?
अभियुक्त।
ठिक छ, तपाईँको कुरा लोजिकल नै छ, I accept it. ल ल हेर्नु त, सरी, ल हेर्नुहोस् त, उपस्थित नभएको अवस्थामा व्यवस्था मात्र लागू हुन्छ। कुनै पनि न्यायाधीश हुनु भएन, नत्र जो न्यायाधीश छ त्यो न्यायाधीशले जारी गर्छ। त्यसपछि वरिष्ठ कर्मचारी अनि अनुसन्धान अधिकारी नियम 3 को अनुसूची 1 को ढाँचामा के पेश गर्नु पर्यो? निवेदन पेश गर्नु पर्यो। अनि वरिष्ठ कर्मचारीले आधार र कारणको जाँचबुझ गर्छ, ठिक भएमा पक्राउ गर्नको लागि अनुमति दिन्छ, त्यो अनुमति कानुन सरह मान्ने हुन्छ र अभियुक्तलाई नियन्त्रण लिई कानुनी प्रक्रिया के गरिन्छ? अगाडि बढाइन्छ। ल नेक्स्ट, अब जरुरी पक्राउ पूर्जी भनेको के हो? यस्तो पूर्जी जारी गर्दा अपनाउनु पर्ने कानुनी प्रक्रिया उल्लेख गर्नुहोस्। अघिसम्म चाहिँ हामीले के हेऱ्यौँ? पक्राउ पूर्जी हेऱ्यौँ। अब के हेर्छौँ फेरि? जरुरी पक्राउ पूर्जी। हेर्नुहोस् त, जरुरी पक्राउ पूर्जी चाहिँ कुन अवस्थामा? विशेष परिस्थितिमा कुनै पनि आरोपितलाई अथवा दोषीलाई के गर्नको लागि?
उम्कन नदिन, भाग्न नदिन,
तत्काल नियन्त्रणमा लिन, ताकि ऊ नभागोस्, हैन?
नभागोस्, प्रमाणपत्र नष्ट
उसलाई तत्काल नियन्त्रणमा लिँदाखेरि चाहिँ उसका प्रमाणहरू नष्ट हुने सम्भावना के हुन्छ?
हुनबाट बचोस्।
कम हुन्छ।
नहुन।
नहोस्, प्रमाणहरू नष्ट नहोस् भनेर विशेष परिस्थितिमा तत्काल नियन्त्रण गर्न आरोपितलाई अथवा दोषीलाई नियन्त्रणमा लिनको लागि के जारी हुन्छ? जरुरी पक्राउ पूर्जी जारी हुन्छ। अब हेर, कुनै पनि फौजदारी कसुरको,
यो त अनुसन्धान अधिकारीले जारी गर्न सक्छ है सर।
हजुर
यो त अनुसन्धान अधिकारीले जारी गर्छ।
हो, अनुसन्धान अधिकारीले अनुमति नलिकन जारी गर्छ, अनि जारी गरिसकेपछि उसलाई नियन्त्रणमा लिइसकेपछि त्यो व्यक्तिलाई अनि त्यसपछि व्यक्तिलाई समेत लिएर ऊ अदालतमा उपस्थिति हुन्छ, अनि पक्राउ पूर्जीको पनि स्वीकृति हुन्छ, उसलाई पनि त्यहीँ उभ्याउँछ। यो अधिकार चाहिँ कसलाई नै हुन्छ?
अनुसन्धान अधिकृत।
अनुसन्धान अधिकारीलाई नै हुन्छ है। अनुसन्धान विशेष परिस्थितिमा अनुसन्धान अधिकारीले अदालतको अनुमति नलिकन उसले के गर्न सक्छ? जरुरी पक्राउ पूर्जी जारी गर्न सक्छ। ठिक छ, your understanding is clear. ल अब कुनै फौजदारी कसुरको अभियुक्तलाई अदालतबाट पक्राउ अनुमति लिन पर्खदा, हेर्नुहोस् त, अनुमति लिन पर्खदा निज उम्कन सक्ने वा प्रमाण नष्ट गर्न सक्ने मनासिब आधार र कारण भएमा, सरी, तत्काल जारी गरिने पूर्जी नै के हो? जरुरी पक्राउ पूर्जी हो। सरी, एक मिनट। ल ल अब तत्काल जारी गरिने पूर्जी नै के हो? जरुरी पक्राउ पूर्जी हो। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 9 को उपदफा 6 र नियमावलीको नियम 5 बमोजिम यस्तो पूर्जी जारी गर्दा अपनाउनु पर्ने कानुनी प्रक्रिया देखाए बमोजिम छ। ल, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 9 ले जरुरी पक्राउ पूर्जी जारी गर्दा के कस्तो प्रक्रियाको अवलम्बन गर्नुपर्दछ भनेर भन्छ। ल, अनुसन्धान अधिकारी प्रहरी कार्यालयको प्रमुखले, अनुसन्धान अधिकारी वा प्रहरी कार्यालयको प्रमुखले तत्काल जरुरी पक्राउ पूर्जी जारी गरी अभियुक्तलाई के लिने? नियन्त्रणमा लिने, अघि नै भन्यो। अब पक्राउ गरेपछि त्यो पक्राउ पुर्जीको के गर्नुपर्छ?
स्वीकृति।
स्वीकृति गर्नुपर्छ। सुरुमा त अनुसन्धान अधिकारीले जारी गर्यो, ठिक छ।
स्वीकृतिका लागि
अब उसलाई नियन्त्रणमा पनि लियो, तर उसले जारी गरेको पक्राउ पुर्जीको स्वीकृतिको लागि अनुसूची 4 बमोजिमको ढाँचामा कहाँ पेश गर्नुपर्छ? अदालतमा निवेदन पेश गर्नुपर्छ। उसले पक्राउ गरिसकेपछि त्यसको चाहिँ पक्राउ पुर्जीको के गर्नुपर्छ? स्वीकृति गर्नुपर्छ। ल, अब निवेदनमा पक्राउ गरिएको व्यक्ति 24 घन्टाभित्र, 24 घन्टाभित्र उसलाई कहाँ उपस्थित गराउनुपर्छ?
24 घन्टाभित्र।
अदालत।
अदालत।
अदालतमा उपस्थित गराउनुपर्छ। त्यो हाम्रो न्याय सम्बन्धी हक भनेको तपाईँको मौलिक हकको न्याय सम्बन्धीको हकले भन्छ, कुनै पनि व्यक्तिलाई पक्राउ परिएको समयले बाटोको म्याद बाहेक 24 घन्टाभित्र कहाँ उपस्थित गराउनुपर्छ? अदालतमा उपस्थित गराउनुपर्छ।
अदालत।
अदालत।
अदालतमा उपस्थित गराउनुपर्छ। अब निवेदनमा पक्राउ गरिएको व्यक्तिको नाम, थर, वतन, पहिचान खुल्ने के गर्ने? विवरण खुलाउनुपर्छ। हेर्नुहोस् त, पक्राउ परेको मिति, समय र स्थान स्पष्ट रूपमा उल्लेख गर्ने, घटना भएको मिति, समय र स्थानको विवरण समावेश गर्ने, हैन? कसुरको नाम र कसुरमा अभियुक्तको संलग्नता पुष्टि गर्ने प्रमाणहरू पेश गर्ने, अदालतबाट पूर्व अनुमति नलिई तत्काल पक्राउ गर्नु परेको विशेष र मनासिब कारण खुलाउने। अब किन त उसलाई तत्काल पक्राउ गर्नुपर्ने कारण खुलाउनु पर्यो र पक्राउ गरिएको व्यक्ति र सम्बन्धित प्रमाणका कागजातहरू स्वीकृतिको लागि उसलाई के गर्नुपर्छ? अदालतमा अनिवार्य रूपमा पेश गर्नुपर्छ। जति पनि जे जे पनि कागजातहरू चाहिँ पेश के अरे नियन्त्रणमा लियो त्यसको स्वीकृतिको लागि अदालतमा पेश गर्नुपर्छ। अनि अदालतमा पेश भएको विवरण जाँचबुझ गरी मनासिब देखेमा पक्राउको स्वीकृति प्रदान गर्ने। अब उसलाई पक्राउ गरिएको कारण ठिक हो भन्ने लागेमा अदालतले पक्राउको के दिन्छ? स्वीकृति दिन्छ। अदालतले यस्तो स्वीकृतिको अभिलेख अनुसूची 5 बमोजिमको ढाँचामा व्यवस्थित रूपमा राख्नु पर्दछ। ल, यही हो। अरू त गफै त हो नि, मुख्य कुरा भनेर चाहिँ यो कुरा ख्याल गर्नु पर्यो। जरुरी पक्राउ पुर्जी कसले जारी गर्छ भन्नु पर्यो, अनुसन्धान अधिकारी वा प्रहरी कार्यालयको प्रमुख भन्नु पर्यो, होइन? अनि स्वीकृतिको लागि कहाँ पेश गर्नु पर्यो? अदालतमा पेश गर्नु पर्यो। अदालतमा स्वीकृतिको लागि पेश गर्दाखेरि चाहिँ कुन ढाँचा भन्छ? अनुसूची 4 बमोजिमको केमा ढाँचामा पेश गर्नुपर्छ भन्नु पर्यो। अब अरू त यो तलतिर भनेको कुरा त जरुरी पक्राउ पुर्जी गर्दा ध्यान दिनुपर्ने कुरा सबै यही होइन र? यो पनि हो, यो पनि हो, यो नि हो, होइन? यो नि हो। अनि चाहिँ यो चाहिँ ख्याल गर्नु पर्यो, विशेष र मनासिब कारण। उसलाई जरुरी पक्राउ पुर्जी जारी गर्नुको कारण के हो त, होइन? त्यो खुलाउनुपर्छ। अनि अर्को कुरा भनेको यो लास्टको दुईटा। ल, अनि मनासिब देखेमा के गर्न सक्छ? अदालतले स्वीकृति प्रदान गर्दछ र स्वीकृतिको अभिलेख चाहिँ तपाईँको अनुसूची 5 भनेको स्वीकृति प्रदान गर्दाखेरि चाहिँ निवेदन दिँदा अनुसूची कति?
4।
4, अनि स्वीकृति दिँदा
4।
4
अनुसूची
5।
5।
5।
ल, यति सम्झिनु भने त भइहाल्यो नि।
5।
सर, यसको नमुना पनि आउँछ एक्जाममा?
नमुना त अहिलेसम्म त्यस्तो आएको थाहा पाएन, त्यस्तो देख्नु भएको र क्वेसन
छैन।
प्रश्न।
छैन होला, छैन होला, आउँदैन होला।
हजुर सर।
कहिले काहीँ सोधिहाल्छ कि सर।
भयो।
ढाँचा इम्पोर्टेन्ट त इम्पोर्टेन्ट हो।
पक्राउ
जरुरी पक्राउ
डायरी जस्ताको
पुर्जीको
पुर्जीको नमुना बनाउनुहोस् भन्ने पनि।
ढाँचा।
नमुना यसो हेरिराख्नु न, अब कहिलेकाहीँ हेर्दाखेरि त थाहा भइहाल्छ। नर्मली खासै गाह्रो पनि होइन त, माथि लेखा हुन्छ, बेहोरा खुला हुन्छ, लास्टमा अनुसन्धान अधिकारी विषय पक्राउ पुर्जी अथवा अत्यन्त जरुरी पक्राउ पुर्जी के भनेको हुन्छ, यसो हेरिराख्नु न, कण्ठै गर्नुपर्ने चिज पनि होइन। यसो नमुना गरेपछि याद भएपछि आइहाल्छ त यसो हेर्दाखेरि है।
बुझ्दा खेर जाने कुरा होइन नि त सर त्यो पनि।
बुझ्दा खेर जाने कुरा होइन त, आँखा लाइयो भने आइहाल्यो भने लेख्नलाई सकिन्छ होइन, नहेर्नु भन्दा पनि हेर्नु न एकचोटि। ल, अब निष्कर्ष, जरुरी पक्राउ पुर्जीले गम्भीर र आपतकालीन अवस्थामा, गम्भीर र आपतकालीन अवस्थामा अपराधीलाई कानुनी दायरामा ल्याउन मद्दत गर्दछ। पक्राउ पश्चात अदालतबाट अनिवार्य रूपमा स्वीकृति लिनुपर्ने व्यवस्थाले राज्यको शक्तिको दुरुपयोग रोक्न र वैयक्तिक स्वतन्त्रताको संरक्षण गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ भनेर भन्नु पर्यो। ल, अब ठिक छ, अब सुन्नुहोस् है, पक्राउ पुर्जी जारी गरे तापनि, जरुरी पक्राउ पुर्जी जारी गरे तापनि अनुसन्धान अधिकारीले त्यो व्यक्तिलाई पक्राउ गरिसकेपछि 24 घन्टाभित्र को समक्ष उपस्थित गराउनुपर्छ रे?
मुद्दा हेर्ने अधिकारी।
मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनुपर्छ। अब त्यो मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराएपछि त्यो अभियुक्तलाई मुद्दा हेर्ने अधिकारीले ल हिँड भाइ मेरो घरमा जाउँ भाँडा माझ्न भनेर लिएर जाने हो त?
न।
के गर्छ त? ल अदालतमा त उपस्थित गरायो, के हुन्छ त?
कारवाही प्रक्रिया अघि बढ्छ।
कार्य प्रक्रिया अगाडि गर्छ।
अनुसन्धान।
उसलाई कहाँ लगाएर राख्ने हो त? अब कहाँ लगाएर राख्ने हो त?
थुनामा राख्न
हिरासतमा।
अब उसलाई राख्ने ठाउँ भने कहाँ हो?
हिरासतमा राख्छ पहिले।
हिरासत बाहेक अन्त छ? छैन। त्यो हिरासतमा राख्न पनि के लिनुपर्छ?
अनुमति।
अनुमति।
अनुमति दिनु।
अनुमति लिनुपर्छ। ल, तिमीले 4 दिनसम्ममा उसलाई अथवा 3 दिन 5 दिन कति दिन हो आवश्यकता हेरेर उसलाई हिरासतमा राखेर अनुसन्धानको प्रक्रिया के गर्नु? अगाडि बढाउनु
अगाडि बढ।
बढाउनु।
भनेर उसले प्रत्येक पटक के गर्नुपर्छ? म्याद थप गर्नुपर्छ। हेर्नु है, त्यो हिरासतमा राख्नको लागि पनि के माग्नुपर्छ?
25 दिनसम्म भयो।
अनुमति लिनुपर्छ।
अनुमति।
कसले?
25 दिनसम्म हिरासतमा राख्न पाइन्छ।
अधिकतम 25 दिनसम्म, होइन? कुन कुन कुराको जानकारी गराउनु पर्दछ भन्छ। ल हेर्नुहोस् त, अनि यता चाहिँ के गरे हुन्छ? हिरासतमा राखेको हुन्छ। अनि विपक्षीले चाहिँ फेरि अदालतमा के रिट जारी गरे हुन्छ? के रिटको निवेदन दिया हुन्छ?
बन्दी प्रत्यक्षीकरण गर्नु।
बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दिया हुन्छ। बन्दी प्रत्यक्षीकरण। बन्दी प्रत्यक्षीकरण भन्दा चाहिँ के हो त भन्दा उपयुक्त र मनासिब कारण बिना मेरो फलाना व्यक्तिलाई चाहिँ हिरासतमा राखिएको कारणले गर्दाखेरि चाहिँ उसलाई मुक्त गराइ पाऊँ है भनेर चाहिँ उसलाई आफन्तले के दिन्छ? बन्दी प्रत्यक्षीकरणको निवेदन दिन्छ। त्यो उप चाहिँ सुनवाई हुन्छ। अनि आधार र कारण देखिएन भने उसलाई चाहिँ हिरासतबाट मुक्त गर्नको लागि फेरि अदालतले के दिन सक्छ?
रिट खारेज गर्न सक्छ।
आदेश दिन सक्छ। त्यसलाई हामी बन्दी प्रत्यक्षीकरणको रिट भन्छौँ है। अदालतले जारी गर्ने विभिन्न प्रकारका रिटहरूमध्ये एउटा रिट के हो?
सर यो
बन्दी प्रत्यक्षीकरणको रिट हो। त्यो बन्दी प्रत्यक्षीकरण भन्दा चाहिँ गैरकानुनी रूपमा थुनामा रहेको व्यक्तिलाई
गैरकानुनी रूपमा हिरासतमा राखेको व्यक्तिलाई मुक्त गर्नको लागि दिने
मुक्त हुनको लागि अदालतबाट जारी गरिने आदेशलाई के भनिन्छ? बन्दी प्रत्यक्षीकरणको निवेदन रिट भन्छ।
बन्दी प्रत्यक्षीकरण।
ल,
यो रमेश लेखकलाई मुक्त गरेको गैर कानुनी भन्ने बुझ्यो कि के हो सर?
अब अदालतले आदेश गरेपछि त उसलाई चाहिँ यसो भन्नु पर्यो, हिरासतमा राखिराख्नुपर्ने आधार र कारण देखिएन, हिरासतमा नराखेर हिरासतमा नराख्दाखेरि पनि उसले के गर्न सक्छ? ऊ भाग्ने सम्भावना पनि छैन। हिरासतमा नराखिकन अनुसन्धान प्रक्रिया अगाडि बढाउन सक्छौ। राखिराख्नुपर्ने आवश्यकता नभएको कारणले गर्दा उसलाई हिरासतबाट के गर्नु? मुक्त गर्नु।
मुक्त गर्नु।
फेरि त्यो हिरासतबाट मुक्त गर भन्नुको अर्थ ऊ चाहिँ निर्दोष प्रमाणित भयो भने होइन कि
परमादेश भएन सर।
ए।
भनेको कुरो बुझ्नु कि नै
हिरासत बाहिर राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउने भन्नु
हो?
अनि सर यो रवि लामिछानेलाई सर राखिराख्नु कारण के थियो होला र सर?
ऊ पनि भाग्न त भाग्दैन थियो होला होइन? होला, अब केही कारणहरू अब ठ्याक्कै डिटेलमा त म पनि बुझ्दिनँ। भनेको मात्र मैले एउटा कुरा चाहिँ त
परमादेश नै जारी गरिदियो सर अदालतले त।
हजुर
परमादेश नै जारी गरिदियो।
परमादेशै जारी गरिदियो होइन। अब सिम्पल बन्दी प्रत्यक्षीकरण भन्दा चाहिँ के हो त भन्दाखेरि चाहिँ बन्दी के भन्दै हुनुहुन्छ?
सर न्यायाधीशलाई कारवाही हुन्छ कि हुँदैन गलत निर्णय गरे पछि?
उसलाई न्यायाधीशलाई त उ लाउन सकियो त, सर्वोच्चमा न्यायाधीशलाई त के लाउन सक्यो?
हुन्छ।
महाअभियोग लाउन सकिएन र?
उम्,
एउटा महाअभियोग लाउन सकियो, अर्को उसलाई कारबाही र उसको चाहिँ छानबिन गर्ने भनेको चाहिँ न्यायाधीशलाई चाहिँ कसले हो? न्याय परिषदले हो।
न्याय परिषद महान्यायाधिवक्ता।
अब किनकि अब पावर पहुँचमा गलत निर्णयहरू बढी गरिरहेको हुन्छ नि त, हो त्यस्तो त्यस्ता।
न्याय परिषदले भयो भने न्याय परिषद भनेको प्रधान न्यायाधीशको नेतृत्वमा हुन्छ। उसले चाहिँ उसले गरेका निर्णय र काम कारबाही उसमा चाहिँ के हुन्छ त्यो उप चाहिँ छानबिन हुन्छ, न्याय परिषदले गर्छ, न्याय परिषदले गर्ने हो। ल ल, अनि मैले अहिले के बुझाउन खोजिराखेको थिएँ भने बन्दी प्रत्यक्षीकरणको रिट जारी हुनु अथवा उसलाई थुनामुक्त गर्नु भन्नुको कारण चाहिँ ऊ चाहिँ निर्दोष हो है, होइन?
Okay, thank you.
उसले सफाइ पायो भने होइन, उसलाई चाहिँ हिरासतभन्दा बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ,
ए,
गर्न सकिन्छ।
अनुसन्धान गर्न सकिन्छ।
उसलाई हिरासतमा राखिराख्नुपर्ने जरुरी
छैन।
छैन।
छैन भनेर बुझ्ने। यति कुरा चाहिँ दिमागमा हुनु पर्यो है त, त्यति कुरा बुझ्नु।
प्रमाण नष्ट नहुने आवश्यकतामा, व्यक्ति भाग्न नसक्ने अवस्थामा हुन्छ।
भनेको लाग्छ नि त मनासिब, यो भाग्न सक्दैन, प्रमाण नष्ट हुँदैन, राखिराख्नुपर्ने आवश्यकता छैन भन्यो भने उसले अदालतले बन्दी प्रत्यक्षीकरणको रिट जारी गर्छ। ल, अब अनुमति हेर्नुहोस् त, अभियुक्तलाई हिरासतमा राख्ने अनुमति भन्छ न्यायिक परीक्षणको आधार। कुनै फौजदारी कसुरमा पक्राउ परेको व्यक्तिलाई 24 घण्टाभन्दा बढी समय थुनामा राखेर अनुसन्धान गर्नुपर्ने भएमा 24 घण्टासम्म चाहिँ कहाँ 24 घण्टासम्म अदालतमा उपस्थित गराउनु पर्यो।
न्याय।
अब 24 घन्टाभन्दा बढी समय नै थुनामा राखेर के गर्नुपर्ने भएमा, अनुसन्धान गर्नुपर्ने भएमा अनिवार्य रूपमा कसको अनुमति लिनुपर्छ?
अनुसन्धान गर्नुपर्ने भएमा
अदालतको अनुमति लिनुपर्छ।
अदालतको
मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 14 र मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को नियम 8 ले हिरासतमा अनुमति माग गर्दा हिरासतमा राख्न है, हिरासतमा राख्न अनुमति माग गर्दा अनुसन्धान अधिकारीले अदालतमा पेश गर्नुपर्ने विवरणहरू तोकेको छ। अब निज व्यक्तिलाई हिरासतमा राख्न अनुमति माग्ने कसले हो? अनुमति माग्ने कसले हो?
अनुसन्धान अधिकारी।
अनुसन्धान
अनुसन्धान अधिकारीले। गुड, अनुसन्धान अधिकारीले है त। ल, अब अनुसन्धान अधिकारीले के के विवरणहरू खुलाउनु पर्छ त? उसले खुलाउनु पर्ने मुख्य कुराहरू के के हुन् भन्ने विषयमा हामीले यहाँनिर हेरौँ। अनुसन्धान कार्य सन्तोषजनक भइरहेको स्पष्ट बेहोरा, अभियुक्तलाई हिरासतमा राखेर नै अनुसन्धान गर्नुपर्ने मनासिब आधार र कारण, हिरासतमा राखेर अब गरिने अनुसन्धानको बाँकी कामहरूको, अब उसलाई राखेर के के काम गर्ने हो त, अनुसन्धानको के के प्रक्रिया अगाडि बढ्छ त, हैन। अब हिरासतमा राख्दा उचित र मनासिब व्यवहार भएको जानकारी, त्यसपछि अभियुक्तलाई थुनुवा पूर्जी दिएको र पक्राउ गर्नुको कारण बुझाएको प्रमाण, अभियुक्तको हेल्थ चेकअप गराएको विवरण प्रतिवेदन। थुनामा राख्नुभन्दा अगाडि के गर्नुपर्छ?
मेडिकल चेक गर्नुपर्छ।
मेडिकल चेकअप गर्नुपर्छ। ओलीलाई पक्राउ गर्ने बित्तिकै कहाँ लिएर गयो?
हस्पिटल।
अस्पताल, टिचिङ हस्पिटल लिएर गयो होइन। रमेश लेखकलाई पक्राउ गर्ने बित्तिकै कहाँ लिएर गयो? Teaching hospital. भनेको थुनामा राख्नुभन्दा अगाडि उसको स्वास्थ्य ठिक छ कि छैन भनेर के गर्नुपर्छ?
परीक्षण गर्नुपर्छ।
चेकअप गर्नुपर्छ होइन।
ठिक छ।
ल ठिक छ भन्ने खालको रिपोर्ट आयो भने मात्र उसलाई केमा राख्न पाइन्छ? थुनामा राख्न पाइन्छ। विवरण वा प्रतिवेदन भनेको उसलाई त्यो चेकअप गर्नु चाहिँ त्यो अनुसन्धानकै एउटा के हो? कानुनी प्रक्रिया हो, कानुनी प्रक्रिया हो।
प्रक्रिया।
अभियुक्तले कानुन व्यवसायीसँग सल्लाह लिन पाए वा नपाएको अवस्था। अभियुक्तले कानुन व्यवसायीसँग सल्लाह लिन पाउँछ पाउँदैन? पाउँछ। न्याय सम्बन्धी हक हो
पाउँछ।
पाउँछ।
त्यो, न्याय सम्बन्धी हक हो उसको है, मौलिक हकमा त्यो कुराको व्यवस्था गराएको छ। अनि पक्राउ परेको वास्तविक मिति, समय र स्थान र निजको पहिचान खोल्ने विवरण, अभियुक्तलाई निजको कानुनी अधिकारको बारेमा जानकारी गराएको बेहोरा। ल निष्कर्ष, हिरासतमा राख्ने अनुमति लिने यो प्रक्रियाले अनुसन्धान अधिकारीलाई जिम्मेवार बनाउँछ, व्यक्तिको स्वतन्त्रताको अनावश्यक हनन हुनबाट जोगाउँछ। किनभने सबै प्रमाण जुटाउनु भनेको उसको व्यक्तिगत स्वतन्त्रताको पनि रक्षा गर्नु हो। अदालतले यो न्यायिक परीक्षणले अनुसन्धानलाई विधिसम्मत बनाउँदै न्याय प्रणालीमा निष्पक्षता र के गर्छ, पारदर्शिताको के गर्छ, सुनिश्चित गर्दछ। ल बुझिन्छ होला है, सिम्पलै छ कुरा। कुन कुन कुराको जानकारी गराउनुपर्छ भन्छ यी कुराहरू चाहिँ।
बुझिन्छ सर।
अब अरू केही नगरी पनि राख्नुपर्ने आधार कारण, हेल्थ चेकअप, लेगल काउन्सिल होइन, अनि मिति, समय र स्थान होइन, अर्को कानुनी अधिकारको बारेमा जानकारी गराएको बेहोरा र उसले चाहिँ लेगल काउन्सिल लिन पाउने अधिकारको सुनिश्चितता भएका विवरणहरू चाहिँ उसले के गर्नुपर्छ, समावेश गर्नुपर्छ भन्ने। नेक्स्ट, पक्राउको सिलसिलामा के गरेमा, बाधा विरोध गरेमा वा उसलाई थुनामा लगेर राख्यो तर थुनाबाट
भाग्यो।
भाग्यो, उसलाई के सजाय हुन्छ?
भाग्यो।
हेर्नुहोस्, पक्राउमा अवरोध र थुनाबाट फरार कानुनी दायित्व र सजाय भन्छ।
भाग्न खोजेको।
मुलुकी अपराध संहिता 2074 को दफा 75 र 101 ले फौजदारी न्याय प्रणालीलाई प्रभावकारी बनाउनको लागि बनाउन पक्राउको समयमा गरिने अवरोध र थुनाबाट भाग्ने कार्यलाई अपराध मानी देहाय बमोजिम सजायको व्यवस्था गरेको छ। ल, कानुन बमोजिम जारी भएको पक्राउ पूर्जी तामेलीमा बाधा विरोध पुर्याएमा, तामेली भने बुझ्छौ नि, हिजो पढेर आइयो होइन। तामेलीमा बाधा विरोध पुर्याएमा वा गराएमा 6 महिनासम्म कैद, 5000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय। पक्राउ पूर्जीको तामेली, पक्राउ पूर्जीको तामेली गर्ने भने पक्राउ पूर्जी सम्बन्धित व्यक्तिलाई
दिने।
दिने हो नि,
बुझाउने।
पुर्याउने।
कि तिमी यति समयभित्र आएर प्रहरीका आत्मसमर्पण गर, नत्र भने तिमीलाई हामी के गर्छौँ,
गिरफ्तार गर्छौँ नियन्त्रण
गिरफ्तार गर्छौँ भने हो नि। त्यो सूचना सम्बन्धित व्यक्तिसम्म पुर्याउने कार्य के हो?
तामेली।
तामेली हो।
तामेली।
त्यो तामेलीमा बाधा विरोध पुर्याएमा वा गराएमा 6 महिनासम्म कैद र 5000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय।
दुबई।
अर्को, पक्राउ पूर्जी तामेलीमा बाधा पुर्याउने व्यक्ति राष्ट्रसेवक भएमा, यो बाधा विरोध पुर्याउने राष्ट्रसेवक भएमा उसलाई कति या 6 महिना भनेको थियो भने थप उसलाई कति भनेको छ, 3 महिनासम्म कैद सजाय। भनेको राष्ट्रसेवक भयो भने 6 3 कति,
9।
9 महिनासम्म उसलाई के हुने व्यवस्था गराएको छ?
9 महिना।
कैद सजाय हुने व्यवस्था गराएको छ। अर्को हेर्ने, पक्राउ पूर्जी जारी भएको व्यक्तिले पक्राउबाट बच्नको लागि जानी जानी बल प्रयोग गरी बाधा विरोध गरेमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना। त्यही पक्राउ हुने व्यक्तिले चाहिँ बल प्रयोग गर्यो, बाधा विरोध गर्यो, खुरुक्क मानेर आएन, त्यही भएर प्रहरी गएर उठ्ने बित्तिकै ल हजुर भन्छ अनि चुप लाएर बाहिर निक्लिहाल्छ नि त। भनेर बुझ्नुभयो कि नाइ? जानी जानी के गर्यो? बल प्रयोग गर्यो,
बल।
बाधा विरोध गर्यो भने पनि उसलाई के हुने रहेछ? सजाय हुने रहेछ। भनेपछि प्रहरी गएपछि ल हजुर खुरुक्क भनेर निउरी मुन्टी नलाएर निक्लिनुको विकल्प छ? छैन।
छैन।
ल हेर्नुहोस् त, 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ। कानुन बमोजिम थुनामा रहेको व्यक्ति थुनाबाट भागेमा वा भाग्ने उद्योग गरेमा उसलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना। यो पनि सेम, यो पनि सेम। ल, कसैलाई पक्राउ गर्न लागेको व्यक्तिलाई उम्कन वा थुनामा रहेको व्यक्तिलाई भगाउन मद्दत गरेमा, अरूलाई मद्दत गरेमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना, सेम बराबर।
ए, यो मामाले मद्दत गर्ने भयो मामाहरू।
हेर्नुहोस् त, राष्ट्रसेवकले कसैलाई पक्राउबाट उम्कन र थुनाबाट भगाउन मद्दत गरेमा निजलाई कानुन बमोजिम हुने सजायको के हुन्छ? दोब्बर। राष्ट्रसेवकलाई चाहिँ दोब्बर, 3 वर्षको ठाउँमा 6 वर्ष, 30,000को ठाउँमा
9।
60
60,000, 30,000को ठाउँमा 60,000 यदि राष्ट्रसेवकले गर्यो भने। कानुन बमोजिम हुने सजायको
दोब्बर।
दोब्बर। ल, पक्राउ र थुना सम्बन्धी यी कानुनी प्रावधानले अपराधीलाई कानुनको दायरामा ल्याउन, सुरक्षाकर्मीलाई बल पुर्याउँदछ, अनुसन्धान प्रक्रियामा हुने अवरोधलाई निरुत्साहित गर्दै दण्डहीनताको अन्त्य र विधिको शासन स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। ल, यो सजाय चाहिँ यसो अलिकति याद गर्नु पर्यो। अब अदालतबाट जारी भएको पक्राउ पुर्जीको तामेली एक्जिक्युसन गर्दा पालना गर्नुपर्ने रीत र प्रक्रियाको बारेमा। अदालतले पक्राउ पुर्जी जारी गर्यो, नियम 29मा तामेली गर्दा पुर्याउनु पर्ने रीत र प्रक्रियाको बारेमा देहाय बमोजिमको व्यवस्था गरेको छ। पक्राउ पुर्जी जारी गर्ने आदेश भएको 3 दिनभित्र तामेली गर्ने फाँटमा, फाँट भने कहाँ?
अदालत।
अदालतको दर्ता गरेर ल लैजानु है भने के फाँट क्या।
शाखा।
तामेली आदेश दिने त न्यायाधीशले हो, पठाउने चाहिँ त्यो तामेली गर्ने चाहिँ कसले हो?
शाखा।
प्रशासनले हो नि त। तामेली गर्ने चाहिँ कसले हो?
अँ,
प्रशासनले हो, होइन?
प्रशासन पाठ
त्यो शाखा फाँटमा कति दिनभित्र पुगिसक्नुपर्छ?
3 दिन।
3 दिनभित्र।
3 दिनभित्र।
अझ बुझाएको छ कि छैन हेर्नु है एकचोटि अझ राम्रोसँग।
3 दिन।
तामेली गर्ने फाँटमा पठाइसक्नुपर्छ 3 दिनभित्र। नेक्स्ट, तामेली गर्दा नियमावलीको अनुसूची 10 बमोजिमको रीतपूर्वकको ढाँचा प्रयोग गर्नुपर्छ। त्यसको फर्म्याट छ छुट्टै।
तामेलीको ढाँचा
तामेलीको ढाँचालाई अदालतबाट जारी हुने पक्राउ पुर्जी र म्यादको पीठ, पीठ भने के? पछाडि मानै छपाउनु
पछाडिको माथि
पछाडि।
पर्ने। भने कुरा बुझ्नुभयो?
उम्,
तामेलीको भनेको पक्राउ पुर्जी भयो, त्यो पक्राउ पुर्जीको पछाडि पाना भने के मा के छाप्नुपर्छ? तामेलीको ढाँचा भनेको एउटै कागजमा हुनुपर्छ भनेर, छुट्टा छुट्टै होइन भने। एउटामा पक्राउ पुर्जी अर्कोमा तामेली भयो भने के हुन्छ? किन एउटै पेजमा भने, किन पछाडि नै भने?
हराउन चोर्ने सक्छ,
हो, हराउन सक्छ, चोर्न सक्छ, अथवा कसैले त्यो फाइलबाट निकालिदिन सक्छ,
नभेटाउन सक्छ।
नभेटाउन सक्छ। त्यो कारणले गर्दा त्यसको मिसम्याच हुन सक्छ।
निस्कन।
त्यो कारणले गर्दा म्यादको पीठ पछाडिमा नै छपाउनुपर्छ। सम्बन्धित व्यक्ति फेला परेमा निजलाई बुझाई साक्षीहरूको रोहबरमा सही छाप गराउनुपर्छ। आरोपित व्यक्ति फेला परेमा निजलाई बुझाउने, बुझाउँदाखेरि पनि ल तिमीलाई मैले भेटेँ ल लाउ भनेर दिएर हिँड्न पाइएन। साक्षीहरूको रोहबरमा के गराउनुपर्छ?
अन्य साक्षीहरूको रोल यसो गर्नु।
सही छाप गराउनुपर्छ।
सही साफ गराउनु पर्छ।
अर्को, सम्बन्धित व्यक्ति फेला नपरेमा निजको घर दैलो वा स्थानीय तहको कार्यालयमा साक्षी राखी के गरिदिने? टाँस्दिने। जारी भएको पुर्जी सूचनाहरूको व्यवस्थित अभिलेख अनुसूची 11 बमोजिमको ढाँचामा राख्नुपर्ने।
तामेली कार्य सम्पन्न भएपछि तामेलदारले अदालतमा हाजिर भएको भोलिपल्टसम्म प्रतिवेदन के गर्नुपर्छ? पेश गर्नुपर्छ। तामेली गर्ने कर्मचारी तामेलदार ऊ अदालतमा तामेली गरेर आयो भने उसले भोलिपल्ट नै त्यो तामेली गरेको प्रतिवेदन के गर्नुपर्छ? पेश गर्नुपर्छ।
पेस गर्नु पर्यो।
पेस।
तामेली प्रतिवेदन पेश गर्दा अनुसूची 12 बमोजिमको ढाँचामा मुद्दागत विवरण खुलाउनुपर्छ। छापा वा विद्युतीय सञ्चार माध्यमबाट सूचना प्रकाशन गरी तामेली गर्दा लाग्ने खर्च कसले बेहोर्नुपर्छ?
पक्षले।
पक्षले बेहोर्नुपर्छ, वादी पक्षले बेहोर्नुपर्छ।
वादी।
वादी भने को?
वादी भने आरोपी।
उदा
आरोपित व्यक्ति, प्रतिवादी, विपक्ष भनेको जसको नाममा पक्राउ पूर्जी जारी गरिएको हो उसैबाट के गर्ने हो? भराउने हो।
यो पक्राउ पूर्जी के सर एका घरको व्यक्तिलाई दिन सक्छ कि नै?
हराउने।
एका घरको व्यक्तिलाई भन्यो र यसले
अर्को व्यक्तिलाई दिन सकिन्छ।
यहाँ छैन।
उमेर पुगेको व्यक्तिलाई हो।
सकिन्छ।
तर उमेर पुगेको व्यक्तिलाई दिन सक्ला। सम्बन्धित व्यक्ति फेला नपरेमा निजलाई बुझाई, फेला परेमा भन्यो हैन, घर दैलो वा स्थानीय तहको कार्यालयमा भन्छ, घर दैलोमा सूचना टाँसिदिनु भन्छ सम्बन्धित व्यक्ति फेला नपरे त।
उमेर पुगेको व्यक्ति भेट्यो भने घरमा घर दैलोमा पनि टाँस्नलाई पनि दिएनन् भने स्थानीय तहमा दिनुपर्छ।
अनि घर दैलोमा पनि टाँस्न दिएन भने स्थानीय तहमा लाग्दिने, तर त्यो टाँसेको पनि रोबरमा के गराउनुपर्छ?
स्थानीय तहको
सही छाप।
सही छाप गराउनुपर्छ, मुचुल्का उठाउनुपर्छ।
नै।
ल,
निशा।
यति कुरा भयो। अब अर्को हेरौँ। पक्राउ पूर्जी व्यक्तिगत स्वतन्त्रता राज्यको शक्तिबीचको सन्तुलन भयो। पक्राउ पूर्जी जारी गर्ने र स्वीकृत गराउने प्रक्रिया। ल, अनुसन्धान अधिकारीले पक्राउ गर्नुपर्ने आधार र कारणसहित अदालतमा अनुमतिको लागि के गर्छ? निवेदन दिन्छ। अनि अभियुक्तको नाम, ठेगाना र पहिचान खोल्ने विस्तृत विवरण समावेश गर्ने, भएको कसुरको छोटकरी विवरण र अभियुक्तको संलग्नताको पुष्टि गर्ने प्रमाणहरू पेश गर्ने, जुन 1 नम्बरको क्वेसन थियो त्यही हो। वरदात भनेको के? घटना।
घटनास्थल।
घटना भएको मिति, समय र स्थानको जानकारी।
घटना स्थल।
अदालतले निवेदनमा उल्लेखित मुनासिब देखेमा मात्र पक्राउ पूर्जी जारी गर्न अनुमति दिने। अनुसन्धान अधिकारीले ऊ गर्दै गर्दा उसले अनुमति दिन सक्छ भन्ने भएन, मुनासिब देखियो भने मात्र उसले पक्राउ पूर्जी जारी गर्न अनुमति दिन सक्छ। न्यायाधीश उपस्थित नभएको अवस्थामा कसले? वरिष्ठ कर्मचारीले।
वरिष्ठ।
अनि पक्राउ नगर्दा अभियुक्त उम्कन सक्ने भएमा के जारी गर्न सक्छ? जरुरी पक्राउ पूर्जी।
जरुरी।
अनि जरुरी पक्राउ पूर्जी जारी गरिसकेपछि पक्राउ गरेको व्यक्ति र प्रमाणसहित कहाँ अदालतमा के गर्ने? निवेदन दिने। अदालतले जरुरी पक्राउको कारण जाँचबुझ गरी मनासिब देखिमा मात्र पक्राउको के प्रदान गर्ने? स्वीकृति प्रदान गर्ने। अदालतले जारी गरेको र स्वीकृत गरेको पूर्जीहरूको छुट्टा छुट्टै र के गर्नुपर्छ? व्यवस्थित
अभिलेख।
अभिलेख राख्नुपर्छ। ल, यही त हो नि, ऐ भनेको कुराको संक्षेपित रूप होइन र, त्यही त हो नि। पक्राउ पूर्जी जारी गर्ने र स्वीकृति गराउने प्रक्रिया भन्छ, सजिलो छ, पढेपछि आइहाल्छ, घोक्नु पर्दैन। अब पक्राउ पूर्जी जारी गर्ने र स्वीकृत गराउने यो प्रक्रिया न्यायिक प्रक्रियाले विधिको शासनलाई बलियो बनाउँछ। यसले एकातिर अपराधीलाई कानुनी दायरामा ल्याउन मद्दत गर्दछ भने अर्कोतिर बिना आधार नागरिकको स्वतन्त्रता हुनबाट के गर्छ? जोगाउँछ है त। ल, अब अर्को हेरौँ। अनुसन्धान अधिकारीले पक्राउ पूर्जी जारी गर्दा अभियुक्तलाई नियन्त्रणमा लिँदा अभियुक्तले पाउने अधिकारहरू र अनुसन्धान अधिकारीको उत्तरदायित्व भन्छ। अभियुक्त भनेको आरोपितले के पाउँछ त अधिकार हेर्नु त, उसलाई पक्राउ गर्नुपर्ने कारण र आधार थाहा पाउनु पर्यो। त्यो चाहिँ केमा लेखा हुन्छ?
धारा 20।
पक्राउ गर्ने।
पक्राउ पूर्जीमा लेखा हुन्छ।
संविधानको धारा।
मलाई किन पक्राउ गर्न आएको, पक्राउ पूर्जी ले न भने त हो, त्यही त हो, आधार र कारण चाहियो। त्यो आधार र कारण कसले थाहा पाउनुपर्छ?
आरोपित व्यक्तिले।
आरोपित व्यक्तिले थाहा पाउनुपर्छ। त्यो अभियुक्तको के हो?
अभियुक्तले।
अधिकार हो।
अधिकार।
अधिकार हो।
आफूले रोजेको, अनि त्यो भइसकेपछि उसले आफूले रोजेको कानुन व्यवसायसँग के लिन पाउँछ?
अधिकार हो।
सल्लाह लिन र प्रतिरक्षा गर्ने अधिकार, होइन?
सल्लाह।
केपी ओलीको पक्षमा 100 जना भन्दा केपी ओलीको पक्षमा 100 जनाभन्दा बढी न्यायाधीश के अरे सरकारी के अरे वकिलहरूले होइन उसको बहस गरेका थिए भन्थ्यो कि, भनेको उसले सल्लाह लिन र उसको प्रतिरक्षा गर्न पाउने अधिकार भन्छ।
न्याय सम्बन्धी हक। के खाना।
अर्को न्याय सम्बन्धीको हकले यो कुराको व्यवस्था गरेको छ।
न्याय सम्बन्धी हकले व्यवस्था गर्छ।
आफ्नो विरुद्ध बयान दिन कर नलाग्ने अर्थात् आत्मदोषारोपण विरुद्धको अधिकार। हिरासतमा रहँदा मानवीय व्यवहार पाउनु
सर, आत्मदोषारोहणको अर्थ?
के हो? आफ्नो विरुद्धमा बयान दिन,
साक्षी राख्न।
आत्मदोषारोपण।
आत्मदोष।
आत्मदोषारोपण विरुद्धको अधिकार।
त्यो भनेको।
आफैले आफैलाई के गर्ने?
आफ्नो विरुद्ध भनेको।
दोष लाउने।
दोष दिने।
आफैले आफूलाई म आरोपित हो भन्ने विरुद्धको अधिकार भने के?
आफ्ना विरुद्ध साक्ष्य राख्न नपर्ने भनेको
उसले त म आरोपित हुँ भन्ने कि म सही हुँ, मैले चाहिँ अपराध गरेको छैन भन्ने हो। ऊ त चोखिन खोज्ने हो नि त।
अपराध गरेका छैन भन्छ।
हो, मैले त अपराध गरेको छैन भन्छ।
निर्दोष छु भन्ने
हो, त्यो आफूलाई दोष लाउने होइन, आफू चाहिँ जोगिने चाहिँ उसको के हुन्छ? अधिकार हुन्छ भने हो क्या। आत्मदोषारोपण भने कि आफूले आफूलाई दोष लाउने, त्यसको विरुद्धको अधिकार।
कानुन बमोजिम।
ल, हिरासतमा रहँदा उसले मानवीय व्यवहार पाउनुपर्छ, शारीरिक वा मानसिक यातना है, यातना विरुद्धको अधिकार। पक्राउ परेपछि हिरासतमा रहँदा नियमित स्वास्थ्य जाँच, 24 घन्टाभित्र न्यायाधीश समक्ष उपस्थित, आफूलाई राख्दा गरिएको व्यवहार र स्थानको बारेमा परिवार र सरोकारवालालाई जानकारी दिने।
दिन सके।
यो अधिकार कसको? अभियुक्तको अधिकार।
अभियुक्त।
अभियुक्तको।
अभियुक्तको।
किनभने उसको पनि के हक छ? व्यक्तिगत स्वतन्त्रताको हक छ र उसको पनि के छ? न्याय सम्बन्धी हक छ।
प्राय सबै न्याय सम्बन्धी हकका सबै उपधाराहरू हुँदो रहेछ।
त्यो न्याय सम्बन्धीको हक पढ्यो भने पनि पुग्ने रहेछ। यो
अँ,
न्याय सम्बन्धी हक पढ्यो भने त्यो नै अभियुक्तले पाउने के हो? अधिकार
अधिकार।
हक अधिकार।
हो।
अधिकार।
अधिकार।
ल हेर है, प्रश्न निकालेर मजाले छिचलेर हेऱ्यो भने खासै कुनै पनि क्वेसन गर्न नसक्ने भन्ने हुँदैन कि। अब एकचोटि पनि क्वेसन देखाएको छैन भने चाहिँ ऊ अल्मलिएला होइन, तर क्वेसन देखेर एकचोटि पढाएको छ भने उसले क्वेसन छोड्दैन, केही न केही चाहिँ लेख्छ क्या। अब तपाईँले घोक्नु भएको छैन भने पनि यसको उत्तर लेखेर आउनुहुन्न र आइहाल्नुहुन्छ। त अभियुक्तले पाउने अधिकार के के भन्यो भने तपाईँले गफ हान्न सुरु गरिसक्नुहुन्छ, सकिहाल्छ।
एकअर्कामा अन्तर सम्बन्धित।
यो सब हजुरले पढाएदेखि भएको सर, पहिला त यस्तो भएको थिएन। हजुरले पढाएदेखि अलि यो कानुन खण्ड गाह्रो लाग्थ्यो, सहज भएको छ।
अब ल मानौ तपाईँले यो क्वेसन देख्नुभयो भने तपाईँले अब एकचोटि पनि पढ्नु भएको छैन भने तपाईँ गफ हान्न थाल्नुहुन्छ क्या, पाना भर्न थाल्नुहुन्छ।
एकदमै सर।
सकिन्छ। ठ्याक्कै फ्याक्टमा दफा लेख्ने होइन, दफा लेख्न आएन भने यो दफा 9 लेख्न आएन भने पनि यति त लेख्न आइहाल्यो त।
च्याप्टर।
मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 बमोजिम भनेर सुरु गर्ने नि भइहाल्यो त। अनि यो तलतिरको आइहाल्छ
ऐन नियम लेख्न सकिन्छ, अपराध नियम लेख्न सकिँदैन।
होइन। अनि अरू केही नआए नि स्वतन्त्रताको हक नै आइहाल्छ।
यसमा संविधानको धारा 20 अनुसार
धारा 20 ले चाहिँ अभियुक्तले पाउने अधिकारहरूको सुनिश्चित गरेको छ भनेर अर्को लाइन यहाँ जोडिदिन सक्नुहुन्छ, अर्को लाइन जोडिदिन सक्नुहुन्छ।
भन्न मिल्यो कि मिलेन सर?
एकदम।
मिल मिल्छ, त्यो पनि कानुन नै त हो होइन?
मिल्छ मिल्छ, कानुन मिल्छ। वर्तमान संविधानको कार्यविधि संहिता ऐन 2074 को दफा 9 र वर्तमान संविधानको धारा 20 को न्याय सम्बन्धीको मौलिक हक बमोजिम अभियुक्तले पाउने अधिकारहरू देहाय बमोजिम सुनिश्चित गरिएको छ भन्ने लेख्न सुरु गर्ने, अरू केही गर्नै परेन।
यस।
पास। ल, अब अनुसन्धान अधिकारीको उत्तरदायित्व उसले के गर्नुपर्छ? पक्राउ पूर्जी बिना के गर्न पाइँदैन? पक्राउ गर्न पाइँदैन। कानुनी अधिकारहरूको बारेमा सरल भाषामा जानकारी गराउने, कानुन बमोजिमको थुनुवा पूर्जी र पक्राउको सूचना अनिवार्य रूपमा उपलब्ध गराउने। पक्राउ गर्नको लागि पनि पक्राउ पूर्जी दिनु पर्यो, थुनामा राख्न पनि थुनुवा पूर्जी दिनु पर्यो उसलाई, दुईटा हुन्छ है। मैले भने नि 24 घन्टाभित्र अदालतमा उपस्थिति गराइसकेपछि उसलाई के दिनुपर्छ? फेरि थुनामा राख्न के दिनुपर्छ?
आदेश।
थुनुवा पूर्जी दिनुपर्छ,
अनुवाद।
अनुमति दिनुपर्छ, थुनुवा पूर्जी दिनुपर्छ है त। ल, अभियुक्तको स्वास्थ्य परीक्षण गराई सोको आधिकारिक प्रतिवेदन मिसिलमा राख्ने। मिसिल भनेर त बुझ्नुहुन्छ नि,
फाइल।
फाइल होइन।
अँ, फाइल।
अनुसन्धानको सुरु भएदेखि त्यसको अन्त्य नहुन्जेलसम्मको सबै कागजातहरू चाहिँ डकुमेन्ट गरिएको एउटा के फाइल, त्यसलाई हामी के भन्छौँ?
पुरा विवरण।
मिसिल भन्छौँ। ल, अनि अभियुक्तलाई कानुन व्यवसायसँग भेटभाट र कानुनी सल्लाह दिन पर्याप्त अवसर प्रदान गर्नु पर्यो। अनि पक्राउ गरेको 24 घन्टाभित्र अभियुक्तलाई हिरासतमा राख्ने अनुमतिको लागि अदालतमा पेश गर्ने, अनुसन्धानको क्रममा प्राप्त भएको व्यक्तिगत र गोपनीय विवरणहरूको सुरक्षा र गोपनीयता कायम राख्ने, यो उसले गर्ने हो, सकिहाल्छ। ल, अब फरार अभियुक्त, ल अभियुक्त नै फरार भयो अरे, ल हेर्नुहोस् त, यो चाहिँ न्यू कुरा आयो। ल हेर्नु है, अभियुक्त नै के छ? फरार
फरार।
छ भने अब उसलाई के गर्ने? अभियुक्त नै फरार छ भने फौजदारी अनुसन्धान वा न्याय सम्पादनको क्रममा पक्राउ पूर्जी जारी हुँदा फेला नपरेको वा जानी जानी लुकीछिपी बसेको व्यक्तिलाई फरार अभियुक्त भनिन्छ।
मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 65, नियमावली नियम 75 को नियम 40 मा फरार अभियुक्तको अभिलेख र कानुनी परिणामबारे देखाएको व्यवस्था गरिएको छ। ल, पक्राउ पुर्जीको म्यादभित्र हाजिर नभएको अभियुक्तको अनुसूची 15 बमोजिमको ढाँचामा छुट्टै अभिलेख राख्नुपर्छ। अनुसूची 15 एउटा यो याद गर्ने। अभिलेखमा अभियुक्तको पुरा नाम सबै हुलिया स्पष्ट यो सबैमा लेख्नु परिहाल्यो। फरार अभियुक्तको पहिचानको लागि उपलब्ध भएसम्मको फोटो समेत अभिलेखमा के गर्नुपर्छ? संलग्न गर्नुपर्छ। फरार अभियुक्त पछि अदालतमा उपस्थित भएमा पक्राउ परेमा उक्त अभिलेखलाई तत्काल अद्यावधि के गर्नुपर्छ? अप टु डेट गर्नुपर्छ। नभए बमोजिम चाहिँ उसले के बमोजिमको ढाँचामा अनुसूची 15 बमोजिमको ढाँचामा के राख्नुपर्छ? छुट्टै रेकर्ड राख्नुपर्छ। अनि अभियोग पत्र पेश गर्दा फरार अभियुक्तको हकमा निजको सम्पत्ति र परिवारको विवरण समेत खुलाउनुपर्छ। अब फरार भयो, फरार भएपछि के हुन्छ हेर्नुहोस् त। अभियुक्त फरार रहेको कारणले मात्र मुद्दाको कारबाही लगातार सुनुवा र फैसला गर्न बाधा नपर्ने।
सम्पत्ति किन सर?
ऊ फरार भए तापनि मुद्दाको के हुन्छ? सुनवाई हुन्छ, न्यायिक प्रक्रिया अगाडि बढ्छ। फरार अभियुक्तको हकमा दफा 65 बमोजिमको कानुनी सुविधाहरूबाट वञ्चित गर्न सम्बन्धित निकायलाई सूचना दिने। कानुनी सुविधाहरू भनेको के त? उसले पाउने जे जे सुविधाहरू छ त्यो रोक्का गर्छ, हैन? ब्याङ्क खाता रोक्का गर्ने होला, पासपोर्ट रोक्का गर्ने होला,
जग्गा जग्गा सम्बन्धी रोग।
जग्गाहरू रोक्का गर्ने होला। फरार अभियुक्तको नाममा रहेको
ब्याङ्कमा रहेको खाता।
यो रोक्का गर्ने। अनि अभियुक्तलाई जानी जानी आश्रय दिने र पक्राउबाट बचाउने व्यक्तिलाई समेत कानुन बमोजिम
सजाय।
कारबाही हुने।
त्यो भएर जानी जानी लुकाएर नराख्नु नि। फेरि कानुन बमोजिम थुनामा रहेको व्यक्ति भागेमा पक्राउमा बल प्रयोग गरे अपराध गरेमा थप कैद र के हुन्छ? जरिवाना हुन्छ। फरार अभियुक्तको हकमा मुद्दाको अंश मुलतबीमा राख्न वा छुट्टै मिसिल खडा गरी कारबाही गर्ने अगाडि बढाउन सक्ने र विद्युतीय माध्यम र सञ्चार माध्यमबाट समेत फरार अभियुक्तको नाममा म्याद जारी गरी सूचना प्रकाशन गरिने भन्छ। ल,
मुल्तबीको अर्थ सर?
के हो मुलतबी भना?
माफी मुल्तबी।
मुल्तबी।
मुद्दाको
नभए।
माफी सर।
अंश मुलतबीमा भनेको त्यसलाई चाहिँ रोकेर राख्ने भनेको, मुद्दाको अंश मुलतबीमा राख्ने भन्छ। वा छुट्टै मिसिल खडा गर्ने भनेको त्यसको रेकर्ड चाहिँ छुट्टै कायम गर्नुपर्छ भना।
ए,
ल ल यो हेर्नु त, जरुरी पक्राउ पूर्जी र अदालतको पक्राउ पूर्जी बिचमा के फरक छ यो चाहिँ जान्नु पर्यो। ल
यो भिन्नता अलि इम्पोर्टेन्ट होला।
यो इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोस् है। अहिले हामीले दुईटा पक्राउ पूर्जी भन्यौँ नि, एउटा पक्राउ पूर्जी अर्को
जरुरी पक्राउ पुर्जी।
जरुरी।
जरुरी पक्राउ पूर्जी। कहिलेकाहीँ ठ्याक्कै भिन्नता छोडिदिनु सक्छ। अभियुक्तलाई पक्राउ गर्नु अगावै अदालतको अनुमति। जरुरीमा पहिले पक्राउ गरिन्छ, पछि अदालतबाट के गरिन्छ? स्वीकृति गरिन्छ।
ठिक छ।
यसमा चाहिँ अदालतबाट स्वीकृति लिएर मात्र के गरिन्छ?
पक्राउ गरिन्छ।
पक्राउ।
पक्राउ गरिन्छ।
पक्राउ
क्लियर छ। यो सामान्य अनुसन्धानको प्रक्रियामा यो अभियुक्त भाग्ने वा प्रमाण नष्ट गर्ने सम्भावना भएको अवस्थामा, आपतकालीन अवस्थामा,
गम्भीर प्रकृतिका फौजदारी कसुरमा।
गम्भीर प्रकृतिको फौजदारी कसुरमा अभियुक्त भाग्ने अथवा प्रमाण नष्ट हुने अवस्थामा चाहिँ उसले चाहिँ तत्काल पक्राउ पूर्जी जारी गरेर अभियुक्तलाई के गर्न सक्छ? पक्राउ गर्न सक्छ। यो अनुसूची 1 को ढाँचा, यो
4।
अनुसूची 4।
चार कुरा।
मुलुकी कार्यविधि संहिता ऐन 2074 को अनुसूची 1 र अनुसूची 4, सरी नियमावलीको है, मुलुकी फौजदारी
नियमावली। नियमावली 2075।
नियमावली 2075 को अनुसूची 1 र अनुसूची 4।
4।
ल, न्यायाधीश वा निजको अनुपस्थितिमा अदालतको वरिष्ठ कर्मचारीले के गर्न सक्छ? अनुमति दिन सक्छ। त्यही भएर होइन, न्यायाधीशको अनुपस्थिति भयो भने कसले?
पक्राउ पुर्जी।
वरिष्ठ कर्मचारीले। यो चाहिँ कसले जारी गर्ने हो? अनुसन्धान अधिकारी वा प्रहरी प्रमुखले।
प्रहरी प्रमुख।
कार्यालय।
प्रमुखले।
अनि पक्राउ पूर्जी जारी भएपछि सोको अभिलेख अनुसूची 3, सोको अभिलेख अनुसूची 5।
अनुसूची
यता 3 र 5, उतापट्टि अनुसूची 1 र
1 र 4।
1।
1 र 4, 3 र 5। ल, यो कुरा बुझ्नुभयो नि। पक्राउ गर्नको लागि स्वीकृतिको लागि निवेदन भन्छ, यो चाहिँ अनुमति माग्ने भयो, त्यो स्वीकृतिको लागि निवेदन दिने भयो। अब अनि जारी भइसकेपछि त्यसको अभिलेख चाहिँ अनुसूची 3, यो चाहिँ अनुसूची 5। ल यति भएपछि पुगिहाल्छ। अब जरुरी पक्राउ परेका व्यक्तिलाई अदालतमा पेश गर्दा ध्यान दिनुपर्ने कुरा त्यही विवरणहरू राख्ने हो, माथि भने जस्तै सबै कुरा यसमा आउँछ, खासै गाह्रो क्वेसन छैन। ल यति भयो भने पुग्छ होला साथीहरू, धेरै गरियो हामीले।
सर यो लङ क्वेसन, लङ क्वेसनहरू पिडिएफमा आउँदैन त सर?
सर यो आउट क्वेसन थियो एउटा।
आउँछ त, आइरहेको त सबै क्वेसन, किन नआउने नि।
आइरहेको छ पिडिएफमा त, तर मोबाइलमा पढ्न झ्याउ लाग्छ सर।
ए अब मैले के
लङ क्वेसनको आएको थिएन अब
होइन, आछ आछ। अब मोबाइलमा के मैले प्रिन्ट गर्न त अब कसरी प्रिन्ट गरेर दिनु त तपाईँलाई, प्रिन्ट गर्नु न।
सर यो अदालतमा जम्मा गरिएको धरौटी हुन्छ नि, त्यसको चाहिँ त्यो कर हुन्छ नि, त्यो
धरौटी फिर्ता हुँदैन, त्यो राज्य कोषमा दाखिला हुन्छ। ठेक्कापट्टाको धरौटी मात्र काम सम्पन्न भएपछि फिर्ता हुन्छ, अदालतको धरौटी फिर्ता हुँदैन,
कसुरदार नठहरिएपछि फिर्ता हुँदैन सर?
हुँदैन।
ए।
अब रवि लामिछानेलाई अदालतले के गर्यो त भन्दाखेरि ऊ दोषी होइन भनेर उसलाई सफाइ दियो भने उसले तिरेको करोडौँको धरौटी फिर्ता हुन्छ त?
धरौटी यो
ए त्यो हुँदो रहेछ है।
भनेको यति बराबर तिर्नु।
सर यो मैले हेलो, मैले धरौटी सर कति पर्सेन्ट काटेर दिन्छ भन्ने देखेँ सुनेको थिएँ सर।
अँ भन त, त्यो त उसमा हो, ठेक्कापट्टाको के भाइ, ठेक्कापट्टाको धरौटी।
हो त्यही सुनिहाल्छ सर, त्यो भएर।
होइन सर, एकजना सर मेरै आफन्त थियो कि सर, लागु पदार्थमै। अनि ऊ चाहिँ त्यहाँ गएर करिब 20-25 दिन बसेर अनि 50-60 हजार तिरेर पछि 10-12 हजार काटेर अरू रिटर्न दिएको छ त्यही।
ल म एकचोटि हेर्छु है, म पनि हेर्छु। मलाई चाहिँ अहिलेसम्म दिमागमा के सेट भइरहेको छ फिर्ता हुँदैन भन्ने हो, तैपनि एकचोटि म कन्फर्म गर्छु नि त है।
हजुर सर। हजुर, हस् सर, हुन्छ।
ल
दोषी भएन भने फिर्ता त हुनु पर्यो त सर।
हस्,
हुनुपर्ने हो, तर मलाई चाहिँ होला जस्तो लाग्दैन, तैपनि म कन्फर्म गर्छु,
यस।
do not worry है। I will let you know in the tomorrow's class.
Okay sir.
ल
सर हजुरले बुक निकाल्नु भएको छ?
छैन मेरो बुक छैन बाबु। ल हुन्छ भइहाल्छ, तपाईँहरू पढ्ने मान्छे भएपछि निकाल्न के ठुलो कुरो भयो र।
निकाल्नु पर्यो सर एउटा बुक।
ल
हजुरको क्लास लग्यो, हजुरको बुक पढ्यो भने राम्रो हुन्छ सर त्यो। अब।
ल ओके, ठिक छ त, ठिक छ। तपाईँहरूको माया प्रेम सद्भावको लागि
हस् हुन्छ सर, शुभ दिन।
हस्। ल ल शुभ दिन, have a good day.